नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ कमल कोइराला। उहाँ कम्युनिस्ट मुभमेन्टका एउटा अगुवा, लेखक, पत्रकार, पूर्व राजदूत र नेकपा एमालेका सल्लाहकार पनि। उहाँ पूर्व सांसद, कोइराला परिवारमा जन्मेका पूर्व प्रधानमन्त्री मातृका प्रसाद कोइरालाका छोरा पनि। कोइराला परिवार एज अ होलमा भन्दा राजनीतिक रूपले कुनै न कुनै रूपमा सचेत परिवार। कमल कोइराला मात्रै त्यस्तो एउटा व्यक्ति जो उहाँको पिताजी देशको प्रधानमन्त्री हुनुभयो, लेफ्ट मुभमेन्टसँग उहाँ सहमत हुनुहुन्थेन, उहाँ प्रजातान्त्रिक एउटा योद्धा हुनुहुन्थ्यो। तर कमल कोइरालाले त्यो परिवारमा विद्रोह गरे जस्तो देखियो, किनभने उहाँ चाहिँ वाम राजनीतिमा आकर्षित हुनुभयो। फलत मनमोहन अधिकारीजीको नेकपा मार्क्सवादी हुँदै पछिल्लो समयमा बनेको नेकपा एमाले, त्यसबाट सांसद पनि हुनुभयो। त्यही पार्टीले, त्यही सरकारले उहाँलाई राजदूत पनि बनायो र पार्टीको केन्द्रीय स्तरको नेता पनि रहनुभयो र अहिले सल्लाहकारीय अर्थात् केन्द्रीय सल्लाहकार कमिटी भन्ने छ, त्यसको उहाँ त्यसमा सामेल हुनुहुन्छ। निरन्तर लामो समयदेखि कलम पनि चलाइरहेका, नेपालको पछिल्लो विकास भएको राजनीतिक घटनाक्रमलाई नजिकबाट बुझेका, अलि खरो मिजाजका, तीखो प्रहार गर्न सक्ने एउटा त्यस्तो व्यक्तिको रूपमा कमल कोइराला चिनिनुहुन्छ। त पछिल्लो विकास भएको नेपालको राजनीतिक घटनाक्रमलाई उहाँले कसरी हेर्नु भएको छ, यसको निष्कर्ष के निस्केला, समग्रमा यही पेरिफेरीमा केन्द्रित रहेर विश्लेषणात्मक उहाँसँग कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
मैले अलिकति पृष्ठभूमि बताएँ, तपाईँको पारिवारिक, तपाईँको निजी जीवन जस्तो यस्तो ढङ्गले मैले पृष्ठभूमि बताएँ। अब एउटा पार्ट बताइदिनुहोस्, तपाईँ एमालेको नेता पनि हो, एउटा अलिकति आलोचना गर्ने एउटा विश्लेषक पनि। समग्रमा विकास भएको नेपालको राजनीतिक घटनाक्रम हेर्दा 2074 माघ 7 सम्म तिनैवटा निर्वाचन सम्पन्न गरिसक्नुपर्छ। त्यो निर्वाचन सम्पन्न गर्नु पूर्व यो सरकारले संविधान संशोधन गर्छु भनेर मधेस केन्द्रित दल र कतिपय जनजाति पक्ष पनि त्यसमा सामेल छ, त्यसलाई प्रतिबद्धता जनाएको छ। तर विकास भएको घटनाक्रम हेर्दा प्रमुख प्रतिपक्षी दल संविधान त दुई तिहाई बहुमत चाहिन्छ यो संविधान संशोधन गर्नका लागि। त्यो दुई तिहाई बहुमत पुग्न प्रमुख प्रतिपक्षी दलको सहयोग समर्थन कुनै न कुनै रूपमा जरुरी हुन्छ। यदि प्रमुख प्रतिपक्षी दल एमाले बिना दुई तिहाई बहुमत पुग्यो नै भने पनि सानो समूहको मागलाई कार्यान्वयन गर्ने नाममा ठूलो समूह बाहिर रहन्छ। यसले के देखाइरहेको छ भने प्रमुख प्रतिपक्षी दल र सरकार बीचको दूरी बढ्दै बढ्दै गएको छ र प्रमुख प्रतिपक्षी दलले हिजो र अस्ति क्रमशः मिटिङ गरेर हामी सडकमा जान्छौँ, बेतुकको संविधान संशोधन ल्यायो भने भनेर भनेको छ। अब तपाईँलाई म एमालेको नेताको रूपमा होइन, एउटा विश्लेषक, एउटा लेखक, विकास भएको घटनाक्रमलाई बिना स्वार्थ अलिक उचाइमा बसेर सगरमाथाको शिखरबाट हेर्ने त्यस्तो व्यक्तिको रूपमा मैले प्रस्तुत भएको देख्न चाहेँ। यो विकसित घटनाक्रमलाई कसरी हेरिनुपर्छ यहीँबाट प्रारम्भ गरेँ, तत्पश्चात म अरू थप विषयहरू उठान गर्छु। कृपया।
पहिले त एउटा कुरो भनौँ, म एमालेको कुनै कमिटीमा छैन, सल्लाहकार कमिटीमा छु कि छैन त्यो पनि मलाई थाहा छैन। म नेकपा एमालेको एउटा असंलग्न सदस्य हुँ, साधारण सदस्य। नेकपा एमालेको म सदस्य छु तर असंलग्न सदस्य छु। मैले कुनै औपचारिक मिटिङमा भागहरू पनि लिएको छैन। कहिलेकाहीँ आमसभामा बोल्न विराटनगरतिर बोलाइदिन्छन्, सभामा म जान्छु, तर म कुनै कमिटीमा अब छैन। त्यस कारणले गर्दा म एमालेको साधारण सदस्य, असंलग्न साधारण सदस्य। म लेबी तिर्दैछु, तिर्छु है, पार्टीको सदस्यता मैले राखेको छु, तर त्यो म कुनै पदमा र कुनै पोजिसनमा छैन। पहिलो कुरो। र
यसमा अलिकति मैले थप्न मात्रै चाहेँ, त्यो विषय तपाईँले जवाफ दिनै पर्छ।
त्यो लेभी चाहिँ त्यो थोरै पैसा तपाईँहरू किन तिर्नुहुन्छ? त्यत्रो पार्टीको त्यो सम्पन्नता छ, नेतृत्व पङ्क्ति त्यस्तो आयस आराममा छ, यो निरन्तरता चाहिँ के उही त्यो बिरालो बाँधेर श्राद्ध गर्ने जस्तो परम्परागत त्यसरी निर्वाह गरे?
होइन, यो के छ, यो मैले 20औं वर्ष 30औं वर्षदेखि गर्दै आएको हुँ है। र जबसम्म एमालेमा रहन्छु त्यो मेरो एउटा कर्तव्य मध्ये पर्छ, त्यो म तिर्छु। मैले 15 लाख रुपियाँ त लेभी एकैचोटि पनि बुझाएँ नि, त्यो त कुनै मामुली कुरो हो होइन, किनभने आफूले इमान्दारीपूर्वक व्यवहार गर्नु।
15 लाख हुन त धेरै ठुलो पुँजी बुझाउनु भयो,
पुँजी किन नबुझाउनु त? मैले बुझाएँ, मलाई लेभी बुझाउन्थ्यो, मैले सोधेँ कतिले कति कति बुझाएको छ।
के नाममा बुझाउनु भयो त्यो लेभी चाहिँ, त्यो नि बताइदिनुहोस् न।
त्यो म कर्मचारी भएपछि या जागिर खाएपछि पार्टीलाई बुझाउनु पर्छ, पार्टीले नियुक्त गराएको व्यक्तिले।
जिम्मेवारी मैले बुझेँ तपाईँको,
अनि त्यस कारणले 15 लाख रुपियाँ मैले बुझाइदिएँ। अब अरूले कति बुझाए कति बुझाएन त्यसको पनि मलाई मतलब छैन। मैले बुझाउनु पर्ने जति थियो त्योभन्दा अलिकति बढ्तै बुझाइदिएँ, किनभने मसँग थियो छ, अहिले पनि त मलाई त्यो 15 लाख दिएर त मलाई केही फरक परेको पनि छैन होइन। त त्यस कारणले गर्दाखेरि के छ, तर म असंलग्न सदस्य हुँ।
अब यसैमा म I am so sorry, मैले यो विषयमा अलिकति जोड्न चाहेँ। तपाईँको विषय त तपाईँले जवाब मैले सोधेका प्रश्नको जवाब त तपाईँले दिनै पर्छ, त्यो बाँकी नै छ।
दिन्छु दिन्छु
तर यो यत्रो यसरी जो पैसा बुझाएर जो जिम्मेवारीमा जानुपर्ने परिस्थिति सिर्जना भएको छ नि, राजदूत अथवा कुनै महाप्रबन्धक अथवा कुनै एमडीको अथवा कुनै न कुनै जिम्मेवारी राजपाटमा जब भूमिका यो सरकारमा रहेका मानिसहरूले कसैलाई जिम्मेवारी दिन्छन्, त्यसले पैसा दिनुपर्छ अनि त्यसपछि उसलाई जिम्मेवारी प्राप्त हुन्छ। त्यो मानिस कसरी मुलुकप्रति, समग्र नेपालप्रति, नेपाली जनताप्रति जिम्मेवार हुन्छ र त्यो स्रोत उसले कसरी भर्छ? त्यो आम्दानीको स्रोत लिमिटेड उसमा छ, तर त्यत्रो पैसा बुझाउनु पर्छ। तपाईँले त बुझाएको 15 लाखको कुरा भयो, यहाँ त 15 करोडसम्म बुझाएको कुरा पनि आयो कि विभिन्न मानिसहरूको।
होइन। त यसो छ होइन, 15 करोड त अब त्यो सौदामा कसैले बुझायो होला है, तर लेभी के हुन्छ भनेदेखि तपाईँले पद कुनै लाभको पद तपाईँले पाएपछि त्यो बुझाउने परम्परा छ र मैले त्यसलाई निभाएँ। कतिले निभाउनु भएन, कसैले कुनै कर त थिएन नि, पार्टीले बेरुजीमा राख्थ्यो, अरू के हुन्थ्यो र। तर म बुझाउनु पर्ने कर्तव्य हो, किन आफ्नो इमान्दारी राख्नुपर्छ। र अहिले पनि म पार्टीको लेभी बुझाउँदैछु। हरेक साल महाधिवेशन आउनु लाग्दाखेरि पनि मैले सदस्यताको लेभी बुझाएँ, रसिद लिएँ। त्यो 15 लाखको पनि मैले रसिद राखिराखेको छु, साधारण उही रसिद हो।
एउटा भन्न मिल्छ, यति चाहिँ न्याय गर्दिनँ कृपया, किनभने लाखौँ दर्शक हेरिरहनु भएको छ। त्यो 15 लाख चाहिँ तपाईँ के भए बापत बुझाइदिएको, कृपया यति चाहिँ न्याय गर।
म राजदूत भए बापत बुझाएँ मैले, त्यो लेभी बुझाएँ, पछि बुझाएँ, पहिले बुझाएको होइन। फेरि भ्रम पर्ला मान्छेलाई कि पहिले बुझाएर पछि भयो भने होइन। म पहिले राजदूत भएँ, 4 वर्ष राजदूत रहेँ। त्यो राजदूत कार्यकालको मैले लेभी आफ्नो तलबको, मेरो फेरि तलबको, मेरो पारिवारिक भत्ता एक पैसा लिन, मेरो रेकर्ड छ सायद राजदूतको नियुक्ति पाउनेहरूमा पारिवारिक भत्ता एक पैसा नलिने सायद म मात्रै हुँ।
अब यस सवालमा म एउटा मात्रै सोध्छु अनि विषयमा म प्रवेश गर्छु है। कमल कोइराला एउटा राजनीतिक परिवारबाट आएको मानिस, देशको पूर्व प्रधानमन्त्रीको छोरा, कोइराला परिवार आफै पनि एउटा राम्रो परिवार, राजनीतिक बुझेको परिवार। तपाईँ त्यो परिवारबाट सालाखाला, मैले भाषामा कुनै चयनमा अलि अन्यथा भयो भने माफ गर्नुहोला, विद्रोह गरे जस्तो तपाईँले वाम राजनीतिमा प्रवेश गर्नु। मातृका प्रसाद कोइराला जस्तोको छोरो कम्युनिस्ट हुने भनेको चान्चुने विषय थिएन। त्यसबेला कति पीडा भयो होला मातृका प्रसाद कोइरालालाई पनि, आफू त्यत्रो व्यक्ति कम्युनिस्ट राजनीति कम्युनिस्टहरूको पछि लाग्यो। कम्युनिस्ट हुनु भनेको काहीँ न काहीँ त्यो गरिबीको सङ्केतको रूपमा त्यसरी सिम्बोलिक रूपमा मान्छेले त्यसरी बुझ्थे। तपाईँ जस्तो मानिसले त त्यत्रो पैसा बुझाउनु पर्छ भने यहाँ अरू अरू खाले मानिस छन्, संदिग्ध मानिसहरू विभिन्न जिम्मेवारी लिएर हिँडेका छन्, पछिल्लो विकास भएको घटनाक्रमसँगै मानिसहरू प्रश्न उठाइरहेछन्। राजनीतिक दलहरूले त्यो त ब्रह्मलुठै बेइमानीको पनि चरम रूप जस्तो पो देखिन्छ है। यसो साङ्केतिक रूपमा मैले यहाँलाई व्यक्तिगत रूपमा भने होइन, तपाईँको आफ्नो
होइन, म प्रश्न छ नि, किन हामी अखबारहरू पढ्छौँ, साप्ताहिकहरू पढ्छौँ होइन। आखिर आज सूचनाको प्रवाह त छ नि नेपाली समाजमा, चेतना बडो धीमो रफ्तारले आइरहेको छ, बडो बिस्तारै आइरहेको छ, तर सूचना त हामीलाई मजाले प्रभावित भइरहेछ नि। त त्यसले गर्दाखेरि के छ भने हामीलाई थाहा छ कुन पार्टीको कुन नेताले कोसँग कति करोड लिएर सांसद बनाउनु भयो, अखबारहरूमा त आएकै छन् नि। त्यो विषयमा फेरि किन हामीले समय गमाउने? त्यो हामीलाई एक एक थाहा छ। न एमालेको नेता चोखा हुनुहुन्छ त्यस विषयमा, न काङ्ग्रेसको, न प्रचण्डको पार्टी, न राप्रपा, कुनै चोखा सद्भावना या मधेसवादी कुनै दल हैन। यति पनि बुझिन्छ कि एउटा मधेसवादी दलबाट 3जना पहाडेहरू हुनुभयो मनोनित। त के त्यस कारणले गर्दाखेरि हामी सबैले बुझेको छौँ कि यो देशमा सांसदको पद क्रय बिक्री हुन्छ। मैले पटक पटक भने म यसलाई प्रजातन्त्र मान्दिनँ, यो भ्रष्टाचार हो र राजनीतिकभित्र नेताहरूले भ्रष्टाचार घुसाए, पार्टीभित्र, दलभित्र, सङ्गठनभित्र, र कसको मुख मारेर भयो भनेदेखि कार्यकर्ता हो जसले 20औं वर्ष मेहनत गरेको छ, युवा उमेर बिताएको छ, तिनीहरूको शोषण हो यो, यस्ता मान्छेलाई सांसद बनाउनु त भइरहेछ। त्यस कारण यो प्रजातन्त्र पनि होइन, यसलाई मैले जहिले पनि वर्णशङ्कर तन्त्र भन्दै आएको छु र भन्छु। कसैले यसलाई सिन्डिकेट तन्त्र भन्नुहुन्छ, कसैले केही भन्नुहुन्छ, म पनि भन्छु। तर यो प्रजातन्त्र होइन, यो इलेक्टोरल डेमोक्रेसी समेत होइन, चुनाव पनि हुँदैन। 60% त मनोनित छन्, यस्तै यस्तै छन्, 40% निर्वाचित छ। अनि मान्छेहरू के भन्छन् भनेदेखि जनताद्वारा निर्वाचित संविधान, जनताद्वारा निर्वाचित होइन, यो झुटो हो। 60% जुन देशमा नेताहरूको खल्तीबाट या खल्ती भरेर सांसद सभासद बनेका छन्, त्यो कसरी जनताद्वारा निर्वाचित हो? जनताद्वारा होल्ली निर्वाचित भनेको थियो। इन्डियाको पार्लियामेन्टमा नेहरूले बोल्दाखेरि त्यो मैले कटिङ लिएर आइदिन्छु तपाईँलाई, मैले राखेको छु। उनले के भनेका छन् भनेदेखि होल्ली, त्रिभुवन दिल्लीमा हुँदैखेरि बोलेको छन् उनले इन्डियाको पार्लियामेन्टमा कि जनताद्वारा होल्ली निर्वाचित, यो 60% मनोनित सनोदित केही भनेको, जनताद्वारा पूर्ण रूपले निर्वाचित संविधान सभा। आजसम्म त्यो सपना पुरा भएन। यो संविधान सभा पनि जनताद्वारा पूर्ण रूपले पटक्कै निर्वाचित छैन, 50% पनि निर्वाचित छैनन्, 40% निर्वाचित छन्। तपाईँले पनि देखिरहेको त हो कि होइन भन्नुहोस् त, लाग्छ कि लाग्दैन यस्तो? त्यस कारणले गर्दाखेरि के छ, अब यसलाई कसरी डेमोक्रेसी उत्कृष्ट, अहिले त उत्कृष्ट संविधान पनि भन्नु हो, अब त्यो उत्कृष्ट भन्नेहरू चुप हुनुहुन्छ, अब कोही उत्कृष्ट भन्दैन, कोही जिम्मेवारी लिँदैन। सबै के भन्छन् भने यो धर्मनिरपेक्षता त काङ्ग्रेसको नेताले भन्नुहुन्छ, कहाँबाट घुस्यो कहाँबाट घुस्यो। ए बाबा, तपाईँले संविधान बनाउनु भयो, तपाईँले सही गर्नुभयो, अनि आज भन्नुहुन्छ कि त्यो कहाँबाट घुस्यो धर्मनिरपेक्षता थाहा छैन। अब राप्रपाको कुनैले भन्न सक्छन् भोलि यो राजतन्त्र हटाउने कुरो त कहाँबाट घुस्यो कहाँबाट घुस्यो, हाम्रो त एजेन्डै थिएन। वास्तवमा जनआन्दोलनको एजेन्डा थियो प्रतिनिधि सभाको पुनर्स्थापना। र गिरिजाप्रसादको सबैभन्दा ठुलो जनताको साथ धोकाधडी के हो भनेदेखि उहाँले त्यसलाई भङ्ग गरिदिनु भयो। त्यो ज्ञानेन्द्रभन्दा कम प्रतिक्रियावादी काम थिएन।
यहाँको काका गिरिजाप्रसाद कोइराला, तपाईँको काका,
तपाईँलाई पनि त थाहा छ, सबैलाई थाहा छ, जनताले को 2062-63 को के माग थियो, त्यही राजाले भङ्ग गरेको प्रतिनिधि सभाको पुनर्स्थापना थिएन। अनि कहाँबाट चाहिँ त्यो त्यसलाई कति दिनपछि, अलि दिनपछि त्यो प्रतिनिधि सभा जनताद्वारा स्थापित प्रतिनिधि सभालाई गिरिजाप्रसादले मासिदिनु भयो र के बनाउनु भयो? कस्तो गलत जगमा यो अहिलेको व्यवस्था खडा छ। गिरिजाप्रसाद कोइरालाद्वारा मनोनित अन्तरिम संसद, त्यसको कानुनी हैसियत के हो, त्यसको संवैधानिक हैसियत के हो? आज पनि त भन्नुहोस् त, यो अन्तरिम संसद जुन कसले बनायो, कसले अमरेश कुमारलाई मनोनित गर्यो, कसले सुजातालाई मनोनित गर्यो, कसले यी सब मनोनितहरू गर्ने अधिकार कसलाई आयो, कसरी आयो? त आयो किन एउटा हुलमुलमा एउटा विदेशी सूक्ष्म व्यवस्थापनको अन्तर्गत सारा खेल चल्यो, त अहिले पनि चलिरहेको छ। प्रधानमन्त्री फेर्छ, प्रधानमन्त्री मन परेन हटाइदिन्छ, अर्कोलाई प्रधानमन्त्री बनाइदिन्छ, देखिराखेको छ हामीले।
यो हामी कुन सिस्टम र कसरी गइरहेको छ, कुन सिस्टममा हामी उभिएर यो गतिविधि गरिरहेछौँ र यसलाई के भन्ने त बताइदिनुहोस् त, किनभने यहाँको मैले अलिकति अनुभव हाम्रा दर्शकलाई सेयर गरिदिनुहोस् न। यो विकसित घटनाक्रमले के सङ्केत गर्छ र कसरी जाला आगामी दिन?
सङ्केत के गर्छ भने जनताले आउनै पर्छ, अगाडि बढ्नै पर्छ, उपाय छैन। अलि दिन चल्ला यस्तो, तर चल्दैन।
तर जनता असङ्गठित छन्। जनता भनेको कोही काङ्ग्रेस छन्, कोही एमाले छन्, कोही माओवादी छन्, कोही मधेसी छन्, कोही जनजाति, कोही राप्रपा छन्।
यी झुन्ड झुन्ड विभिन्न आफ्नो चाह अनुसार, आफ्नो तृष्णा अनुसार विभाजित छन्। जनता असङ्गठित छ। त्यो कसरी आउँछ जनता?
हेर्नुहोस्, रेभोल्युसनहरू हुँदाखेरि के भएको छ? फ्रेन्च रेभोल्युसन कसले सङ्गठित गर्यो? सिद्धान्तले होइन। तपाईँको रुसोको के अरे यसको सिद्धान्त थियो होइन, तपाईँको चाहिँ नि अरू सिद्धान्तहरू थिए, डेमोक्रेसी, फ्रेटर्निटी, भातृत्व, सबै मान्छे समान हुन्, इक्वलिटी। यी सब आज कोही सन्तुष्ट छैन नेपालको, जहाँ जानुस्। तर के छ र यी नेताहरू पनि एकअर्कासँग असन्तुष्ट छन्। यिनीहरूको निजी स्वार्थहरूलाई पोषण गर्ने काम सोधिकन अरू केही पनि भएन। त्यस कारणले गर्दाखेरि के छ, मुलुक यो दुर्दशामा छ, हामी सबैलाई थाहा छ। र यसबाट मुक्त हुन्छ, जनताले मुक्ति खोज्छ। अब त्यसलाई भोलि कुन युवाले सङ्गठित गर्छ या कसले नेतृत्व गर्छ या को निस्किन्छ, त्यो आउला 1 वर्ष 2 वर्ष 3 वर्ष लाग्ला, तर यो रहँदैन,
यथास्थितिमा रहँदैन, परिवर्तन अवश्य भावी छ हैन।
अवश्यम्भावी छ।
यहाँको ब्रह्मले त्यो देख्यो अर्थात् त्यो ढङ्गको यहाँले विश्लेषण गर्नुभयो। अब म करेन्ट घटनातर्फ केन्द्रित गरेँ है यहाँको ध्यान।
एकदम एकदम।
प्रमुख प्रतिपक्षी दल यहाँको पार्टी नेकपा एमाले, त्यसले के भन्यो भने बेतुकको संविधान संशोधनको पक्षमा हामी छैनौँ, औचित्यहीन संविधान संशोधन भनेर भनेको छ। तर सरकार पक्ष के भन्दैछ, संविधान संशोधन नभएसम्म मधेस केन्द्रित दललाई र केही जनजाति भनिनेहरूलाई विश्वासमा नलिएसम्म चुनाव सम्भव छैन, तसर्थ हामी संविधान संशोधनको प्रस्ताव प्रस्तुत गर्दैछौँ, हामीलाई साथ देऊ भन्यो। तर प्रमुख प्रतिपक्षी यहाँ पार्टी नेकपा एमाले आउटराइट रिजेक्ट गर्यो, हामी सडकमा जान्छौँ। यसले के देखाइरहेछ भने ठूला राजनीतिक तागत काङ्ग्रेस, एमाले र माओवादी बीचको दूरी बढ्दैछ, मुलुक फेरि अर्को झडपतर्फ, अर्को लडाईँतर्फ उन्मुख हुन सक्छ, यही बीचमा अनेकौं राजनीतिक तिक्रमहरू हुन सक्छ भन्ने यस्तो दृष्टिकोण पनि कोही राख्छन्। यो विकास भएको राजनीतिक घटनाक्रम 2074 माघ 7 सम्म तिनैवटा निर्वाचन सम्पन्न गरिसक्नुपर्ने संवैधानिक व्यवस्था छ। यो घटनाक्रमलाई कसरी हेरिनुपर्छ कृपया?
2074 माघसम्म तीनवटा निर्वाचन के एउटा पनि निर्वाचन गर्ने नियत अहिलेको सरकारमा बसेकाहरूको छैन। त्यो लेखेर राख्नुहोस् तपाईँ। कानुन बनाउनेतिर तपाईँको ध्यान छैन। 5वटा कानुन चाहिन्छ है भनिरहेको छ इलेक्सन कमिसन कि यो 5वटा कानुन बनाऊ अनि मात्रै चुनाव सम्भव छ भनेर। अनि कसरी चुनाव सम्भव हुन्छ? त्यस कारण नियत छैन सरकार चलाउनेहरूको, म भनिदिएँ। तर सम्भव हुन्छ इलेक्सन गराउन खोज्यो भनेदेखि, तर इलेक्सन गराउने नियत पनि त हुनु पर्यो नि। नियतै छैन भनेपछि त्यो सम्भव कुरो पनि असम्भव हुन्छ। र आज कहाँ गइरहेको हुन्छ? संविधान कार्यान्वयन गर्नेतर्फ ध्यान छैन। संविधान संशोधन एक पछि अर्को संशोधन, अर्को पछि अर्को संशोधन, यो संशोधनका संशोधन, संविधान त कहिले पनि पुरा नहुने भयो। अनि त्यसमा मतभेद, त्यसमा रगडा, त्यो रगडा पनि कसले ल्याइदिएको छ? विदेशीले ल्याइदिएको छ। हामीलाई सबैलाई थाहा छ। यी 10-11 जना मधेसीको निम्ति हो र प्रचण्डले यत्रो कसरत गरेको, यी 11 जनाको पछाडि अर्को ताकत छ, त्यो हो ताकत। त्यससँग मान्छेहरू त्रसित छन्। प्रचण्ड हुन्, चाहे शेरबहादुर हुन्, चाहे अरू हुन्। र एमाले अहिले ठिक लाइन लिएको छ। यो बेला हो जनताको बिचमा जाने, जानुपर्छ। जनताको बिचमा गएन एमाले भनेदेखि एमाले ठुलो गल्ती गर्नेछ। त्यस कारण अहिले जाने बेला पो हो र जानुपर्छ। यो नै देशको कर्तव्य हो, देशप्रतिको कर्तव्य हो, जनताप्रतिको कर्तव्य हो। जनतालाई अधिकारै नदिने, जनतालाई भोट दिने अधिकारै नदिने, जनतालाई उसको गाउँ समिति चुन्नै नदिने, उसको जिल्ला समिति चुन्नै नदिने, उसको नगरपालिका चुन्नै नदिने, अनि यहाँ भागबन्डा चलाइराख्ने। यो जुन भ्रष्टाचार तन्त्र चलिरहेछ, लुटतन्त्र, त्यसको निरन्तरता भङ्ग हुनुपर्छ। त्यसको निम्ति एमाले अरूले पनि सडकमा हुनुपर्छ। इमान्दार जति छन् काङ्ग्रेसमा भएको इमान्दार भए किन चुनाव भएपछि काङ्ग्रेसको कार्यकर्ता चुनिँदैन? त्यो एकलौटी एमालेको चुनिन्छ? चुनिँदैन। एमालेको भन्दा अहिले हेर्नुहोस् त सहरी क्षेत्रमा त काङ्ग्रेस बलियो छ, छैन? यसपालि विगतको चुनावले त नगरपालिकाको चुनाव त सबभन्दा पहिले काङ्ग्रेसले माग्नुपर्ने थियो नि, तर आफ्नै खुट्टामा आफै बन्चरो हानेर शेरबहादुरले मजाले बसेका छन्। मतलबै छैन, न प्रजातन्त्रप्रति मतलब छ, न आफ्नो पार्टीप्रति मतलब छ, न कार्यकर्ताप्रति मतलब छ। विदेशीलाई रिझाएर व्यक्तिगत लुटतन्त्र चलाउने मतलब भन्दा अरू केही देखिँदैन। मैले प्रष्ट रूपले तपाईँलाई भन्नै पर्छ, त्यो हो पनि।
पक्ष र प्रतिपक्ष बीच यसरी कन्फ्रन्टेसनमा जाँदा अर्को अवस्था सिर्जना हुन सक्छ नि त, किनभने सत्ता पक्ष संशोधनको कुरा गरिरहेछ, मधेस केन्द्रित बताउने जस्तो उपेन्द्र यादव, राजेन्द्र महतो, महन्त ठाकुर लगायतका जति पनि नेताहरू छन्, यथास्थितिमा गर्दन गए पनि चुनाव हुन हामी दिँदैनौँ भन्ने दृष्टिकोण राखिरहेछन्।
अच्छा सुन्नुहोस् न, कहाँ हुन दिँदैनौ? के काठमाडौँमा चुनाव हुन दिँदैनन् यिनीहरूले? ताकत छ। भक्तपुरमा चुनाव हुन दिँदैनन्, पाटनमा चुनाव हुन दिँदैनन्, विराटनगरमा चुनाव हुन दिँदैनन्, धरानमा चुनाव हुन दिँदैनन्। यो फोकटिया गफ हो। यिनीहरूको ताकत देखेको छ। त्यत्रो नाकाबन्दी भारतले पछाडि ठेल्दाखेरि त रक्सौलमा भोजन खुवाई खुवाइकन इन्डियनहरूलाई समेत धरनामा बसाउँदाखेरि हामीले देख्यौँ यिनीहरूको ताकत के रहेछ, होइन? त्यस कारणले गर्दाखेरि कि त्यो यसलाई भन्छ नि, ओइ माकाफुई हो, त माकाफुईको आडमा ठुलो माका छ, यति हो। त्यस कारणले गर्दाखेरि त हाम्रा नेताहरू के छ भने प्रधानमन्त्रीबाट भोलि मलाई हटाइदिएला, उसको आदेश पालन गरिनु, यो नियतले हिँडिरहेका छन् र गलत काम गरिरहेका छन्। यो संविधानले प्रदेश सभाले मान्नुपर्छ। कोही प्रदेश सभा गठन भएको छैन, कसरी संशोधन, कहाँबाट संशोधन? संविधानको धारा त्यसै प्रचण्डले भनिदियो म खारेज गरिदिन्छु। अच्छा, यी त ज्ञानेन्द्रभन्दा पनि ठुला भएछन्, अब संविधानै खारेज गरिदिने कि त महेन्द्रले खारेज गरेको थियो 2015को संविधान, अनि त्यसको बाद चाहिँ ज्ञानेन्द्रले अस्ति संविधान त मुखले त भनेनन्, तर कामले खारेज गरेर भङ्ग गर्दाखेरि के भयो त? त्यस कारण न प्रचण्डले यो प्रचण्डको पनि यो माकाफुई हो, न गरेर गरौँ त। त्यस कारणले गर्दाखेरि तर अहिले राखिरहेका छन्। र के रे भन्दाखेरि हामी चोरेर भए पनि किनेर भए पनि एमाले भित्रको पनि पुग्दैन त यो। तर त्यो यसको विरोधमा एमाले सडकमा जानै पर्छ। यो सडानबाट एमाले निस्केन भने एमाले पनि सर्छ। त्यस कारणले अहिले बडो मैले यसको कुनै नेतृत्व देखाएको छैन, मेरो कुनै भूमिका पनि छैन। तर अहिले लिएको नीतिको म बाहिरबाट एउटा असंलग्न सदस्यको रूपमा समर्थन गर्दछु र अबेर भइरहेको छु यो।
तर त्यसरी राजनीतिक तागतहरू बीच, जनताका प्रतिनिधिहरू बीच त्यो टकरावको अवस्था सिर्जना हुँदा राजनीतिले अर्को कोर्स पनि त लिन सक्छ नि त, किनभने कति समय हामीले कतिपय कुरा सुनिरहेका छौँ नि, नेताहरू सधैँ निरन्तर झगडा गर्छन्, राजनीतिक दलबीच दूरी बढेको छ, जनताको जीवनस्तर घट्दो छ, मुलुकको प्रतिष्ठामाथि आघात परिरहेको छ र हामी सार्वभौम नेपाली, सार्वभौम सत्ता सम्पन्न नेपाली जन र नेपाल भन्ने राष्ट्रको अस्मितामाथि प्रश्नहरू उठ्न थालेको छ। त्यसकारण पनि बडा नैराश्यता, निराशाका स्वरहरू सुनिन थाल्यो। कतिपय सङ्गठित तागत, जो राजपाटभित्रकै सङ्गठित तागत पनि जे जे भन्यो हामी त्यही त्यही मान्ने अवस्थामा छैनौँ है, बडा निगरानी गरिरहेछौँ, मोनिटरिङ गरिरहेछौँ हरेक घटनाको भनेर यसरी प्रश्नहरू गर्न थाले। त्यस्तो बेला, त्यस्तो अवस्था, दलबीच दूरी बढ्दा प्राप्त उपलब्धि जो हामी भन्छौँ नि, फेरि त्यो घुम्न सक्ने अप्ठ्यारो अवस्था सिर्जना हुन सक्ने खतरा त छैन।
के उपलब्धि प्राप्त छ? यो एउटा नचल्ने संविधान बनाएको छन्, यो चलिरहेको छैन। यो पहिलो बन्दैखेरिदेखि पहिलो संशोधन सुशील कोइराला जुन प्रधानमन्त्रीले यसलाई जारी गरे, यही प्रधानमन्त्रीले संशोधन राखे। त्यो संशोधन कहाँबाट प्रम्प्टेड छ? त्यो मैले लेख लेखिसकेँ, म लेख लेखेर पनि लेख्छु। संविधान संशोधनमा पनि विदेशी हस्तक्षेप, मेरो शीर्षकै त्यही थियो है। दोस्रो कुरो मैले के भनेको छु भनेदेखि यो जो प्रान्त नम्बर 2 पहाडसँग हिमालसँग चुनालेर दियो, यो हिटलरलाई तुष्टिकरण गर्नलाई ब्रिटिसहरूले, फ्रेन्चहरूले त्यो चेकोस्लोभाकियाको रुसी भाषी क्षेत्र छुट्याइदिए पहिले। त्यही गरेपछि हिटलरले पुरै चेकोस्लोभाकिया खाइदियो। पहिलो चरणमा त्यो प्रान्त छुट्याउने, दोस्रो चरणमा त्यही प्रान्तलाई उचालेर यहाँ नेपालमा किन यो नियत अहिले नै बुझेन भनेदेखि त्यो के हुन्छ अरे भने उयो अस्ति एकजनाले एउटा कविता लेख्नुभएको छ, कविता के लेख लेख्नुभएको छ, उफ्री भ्यागुतो उफ्री भनेर। किन भ्यागुतोलाई पानीमा राखेर बिस्तारै ततायो भनेदेखि त्यो भ्यागुतो त्यहीँ तातेर पाकेर मर्छ अरे।
एकाएक तताइदियो भनेदेखि त उफ्रिन्छ। त अहिले एमाले उफ्रिने बेला हो यो, नत्र भए काङ्ग्रेस जस्तै सर्छ। प्रचण्ड काङ्ग्रेस सबैभन्दा ठुलो पार्टी भएको थियो नि यसपालिको चुनावमा, अनि किन चुनावदेखि डराउँछ? त यति कति महिनामा चुनाव किन भाग छ? पाटनमा त तिनवटा तिनै सिट जितेको हो नि, काठमाडौँमा पनि बहुमत सिट जितेको हो नि। एमाले त दुई तिनवटा सिट लिएर बसिरहेछ, भक्तपुरमा समेत एउटा सिट जित्यो होइन।
काङ्ग्रेस निरन्तर ठुलो पार्टी छ। 7 सालको परिवर्तनपछि 15 सालदेखि बिचमा एक खेप एमाले, एक खेप माओवादी,
निरन्तर छैन, हेर्नुहोस् हेर्नुहोस्, म यो निरन्तर पनि छैन। 2051 सालमा त एमाले भएको हो नि, एक खेप माओवादी भयो।
पहिलो संविधान सभामा माओवादी भयो, एक खेप एमाले।
त एमाले एउटा ठुलो, एमाले ठुलो गल्ती गर्न पुग्यो। एमाले त्यसले महाकालीको अनुमोदन गर्यो। आज 20 वर्ष भयो महाकालीको डिपिआरसम्म, डिपिआरै नबनाइकन अनुमोदन गरिदिएको छ नि होइन। आज डिटेल प्रोजेक्ट रिपोर्ट आज पनि बनेको छैन, 20 वर्ष बित्यो। अनि प्रश्न त अनेकौँ गर्छन् नि। त्यहाँपछि के भयो? त्यो बेलापछि वामपन्थीहरूले, अरू वामपन्थीहरूलाई सजिलो पर्यो। उनीहरूले के भन्यो भने नेकपा एमाले भाइ काङ्ग्रेस भयो, केही नीतिमा फरकै छैन, न विदेश नीतिमा फरक छ, न गृह नीतिमा फरक छ, न जनजीविकाको सवाल आउँछ। अनि भाइ काङ्ग्रेसको भूमिका भएपछि के हो? दाइ काङ्ग्रेसले उछिनेको हो, त्यही होइन अरू। अहिले भाइ काङ्ग्रेस होइन म भने बल्ल फरक देखाउनै पर्छ।
फरक देखाउन सक्नु पर्यो भन्नु।
तपाईँले जनतालाई भन्नुपर्छ हामी काङ्ग्रेसभन्दा यो फरक, म शेरबहादुरभन्दा यो कुरामा फरक, म प्रचण्डभन्दा यो कुरामा फरक, म भागभण्डामा सामेल भएर मैले गल्ती गरेँ, म त्यो भागभण्डाबाट अब उम्किन चाहन्छु, म त्यो स्लोली तातेको भ्यागुतो भएर बस्न मर्न चाहन्न। एमालेको सङ्गठन, एमालेको नेताहरूको बुद्धि छ भनेदेखि अहिले ठुलो मौका हो। किनभने जोन केनेडीले आफ्नो पुस्तक प्रोफाइल इन करेजमा के भन्छन् भनेदेखि चिनिया भाषामा सङ्कट भनेको दुईटा शब्द मिलेर बनेको हुन्छ अरे, खतरा र अवसर।
ए दुवै खतरा पनि छ, अवसर पनि।
दुवै छ अहिले, अवसर पनि छ,
खतरा मोल्न तयार हुनु पर्यो, तत्पश्चात उपलब्धि हुन सक्छ।
हुनुपर्छ, उपलब्धि हुनुपर्छ। न त जनताको बिचमा तपाईँ नजाने, यही शेरबहादुरसँग चाकरी गरेर, प्रचण्डको चाकरी गरेर, भारतलाई रिझाएर अनि मन्त्री बन्ने यो राजनीति धेरै भइसक्यो। आज 15-20 वर्षदेखि भइरहेछ। यसले एमालेलाई कहाँ पुऱ्यायो? एमाले धेरै ठुलो पार्टी थियो, 58 मेयरमध्ये 41वटा एमालेका थिए होइन, 52 53 54 नफुटिँदै।
वामदेव गृहमन्त्री भएको बेला लफन्डे आयो सबै भन्दा काङ्ग्रेसीहरू त्यसो भन्थे। त्यस बेला।
अहिले काङ्ग्रेसीको सरकार छ, माओवादीको सरकार छ, गराउनु न चुनाव, किन गराउँदैनन्? किन भोट हाल्ने त प्रचण्ड हुँदैन नि, जनता हुन्छ होइन। धार्मिक भयो भने पनि हेर्छन् नि जनताले।
एउटा बताउनुहोस् त, तपाईँले महाकाली सन्धिको कुरा गर्नुभयो, त्यो महाकाली सन्धि गर्नलाई अहम भूमिका निर्वाह गर्ने नेकपा एमाले, जसका कारण पार्टी नै फुट्यो, त्यो महाकालीले बगाइदियो एमालेलाई र माले भयो।
बगायो माले
फेरि अहिले वामदेवजी त्यही पार्टीमा सामेल हुनुभयो, राधाकृष्ण मैनालीजी पनि फेरि सामेल हुनुभयो। अनि त्यही नेतृत्व छ जसले महाकाली सन्धि गरायो, जसका बारेमा मानिसहरू प्रश्न गरे नि, ओहो राष्ट्रघात गर्यो एमाले, काङ्ग्रेसलाई भन्थ्यो अनेक अनेक बेच्यो भनेर, भरे एमाले पनि त्यही बाटोमा गयो भने। फेरि अर्को एउटा उदाहरण, सुरुङ युद्ध गर्छु भन्दै निस्क्यो, त्यो फेरि सुरुङ खन्दै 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 गएको त दिल्लीमा भोल्याट त्यहाँ देखायो, उदायो त्यहाँ। अनि काङ्ग्रेस पनि त्यही, एमाले पनि त्यही, माओवादी पनि त्यही, जनताले मत हाल्ने कम्युनिस्टलाई हँसिया र हथौडा, कोही एमाले छन्, कोही माओवादी छन्, कोही केवादी छन्, बहुमत मत उनलाई प्राप्त हुने। अनि त्यो एमालेको जुन नेतृत्वको तपाईँ कुरा गरिरहनु भएको छ, मैले जोड्न चाहेको कहाँ भने, अनि त्यो सुधार हुँदैछ, सुधार कहिलेसम्म हुने र भयो भनेर कसरी विश्वास गर्ने? किनभने हिजो त उसले त्यही गरेको छ, बीचमा अलिअलि चेन्ज भास्ट गरेर जनउभार काहीँ न काहीँ ओलीजीलाई अहिले प्राप्त छ, समर्थन गरेका छन्। कसरी पत्याउने यहाँ बताउनुहोस् त? किनभने हरेक घटनाले त त्यो पुष्टि भएको छ कि यो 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 काम गरिरहेछ भने त मान्छे त पत्याउँदैन नि त।
होइन होइन, मान्छेलाई पत्यार पार्न सकेनन् भने समाप्त हुन्छन्। अहिले ओलीजीलाई किन पत्यायो जनताले? किन? भारतले नाकाबन्दी गरेको बेलामा उहाँले चीनसँग पेट्रोलियमको सम्झौता, पहाड वहनको सम्झौता, समुद्रसम्म एक्सेसको सम्झौता गर्नुभयो नि, होइन? म फेरि यो भन्दिनँ केवल ओलीजीले गर्नुभयो, महेन्द्रले साहस गरेर कोदारी राजमार्ग आजभन्दा आधा शताब्दी पहिले खोलेको होइन।
अनि गिरिजा प्रसादले पनि अब करले हो कि भित्री कारण के के हो, त्यो गिरिजा प्रसाद प्रधानमन्त्री रहँदाखेरि महाराजा वीरेन्द्र थिए, राजा थिए, चक्रवास्तोला परराष्ट्र मन्त्री हुनुहुन्थ्यो। यो स्याफ्रो बेसीको सम्झौतामा कसले सही गरे हो? काङ्ग्रेसले होइन हो त। काङ्ग्रेसमा पनि त रहेछन् नि मौका पर्दाखेरि त। अब अहिलेका पाङदुरीहरू त केही छैनन्, यिनीहरूको बगमफुसहरू छन्। एउटा सुशील कोइरालाले बडो साहस गरे एकचोटि, वीरगञ्जको एसटी मेहताले वाणिज्य दूतले बोल्दाखेरि उनले यसले बोलेकै हो भनेर कड्के होइन। त्यसपछि लुत्रिए फेरि, अनि फेरि संविधान जारी गर्दाखेरि एकचोटि हिम्मत गरे, ल संविधान जारी गर्छु गरे। त्यसपछि फेरि भारतले उचाल दियो। है, आज पनि पूर्णबहादुर खड्काले त्यही बेला राजीनामा गर्नु, नेपाली कङ्ग्रेसमा त छन् नि मान्छेहरू, छैनन् भनेको होइन, मौकामा स्ट्यान्ड लिने मान्छे छन्, अहिले पनि छन्, म नाम लिन्न अहिलेको, किनभने उनीहरू भर्खर उदयमान छन्। तर जनताले नाम त लिएका छन् नि एक दुईजनाहरूको पनि इमान्दारीमा। काङ्ग्रेसमा पनि त आधा दर्जन जति इमान्दारहरूको नाम त लिन्छन् नि। किन यत्रो करप्सन हुँदाहुँदै पनि यत्रो भागबन्डा तन्त्र चलाउने मूल नाइके प्रचण्ड र हाम्रो अर्को दुईजना भएर चलाइरहेको छ। एमाले बल्ल अलिकति हटेको छ। यो मौका हो, जुन एमालेलाई जस आएको छ है, गर्यो, एमाले गर्न खोज्छ देशको हितमा, एमाले राष्ट्रहितमा लड्न खोजेको छ भन्ने जुन अहिले भ्रम हो या यथार्थ हो त्यो भन्नुपर्छ, यथार्थ हो,
भ्रमको रूपमा रूपान्तरित नहोस्।
रूपान्तरित नहोस्। यो रूपान्तरित भयो भनेदेखि कोही अर्को आउनुपर्छ। त्यसकारण एमालेको शुभचिन्तकको रूपमा, एमालेको असंलग्न सदस्यको, साधारण सदस्यको रूपमा म भन्छु अहिले करेक्ट बातमा जान खोज्दैछ। यो अवसर र खतरा र अवसर दुइटै हो। यो सङ्कट भनेको सङ्कट छ, सारा देशमै सङ्कट छ, जनतामा सङ्कट छ, होइन, देशको सार्वभौमिकतामा सङ्कट छ। अब भ्यागुतो बन्ने र त्यही स्लो टेम्परेचरमा पाक्ने कि होइन उफ्रिने त्यो कराईबाट, भ्रष्टाचारको कुम्बी पाकबाट, यो अहिलेको मौका हो।
अनि यो संविधानको चाहिँ के हुन्छ त अब? किनभने यो के भन्छन् भने नि, विगत 70 वर्षदेखिको नेपाली जनको सपना साकार भयो भन्ने एखाले छन्।
यो झुट हो। मैले अघि पनि भने, नेहरूले त्रिभुवनको सामुने दिल्लीमा भारतको पार्लियामेन्ट, त्यो रेकर्ड छ, हामीहरूको नेपालमा पो रेकर्ड छ कि छैन, अहिले पनि पढ्न पाउनुहुन्छ तपाईँले, त्यहाँ के बनेको छन्। त्यो बेला दिल्लीमै छन् त्रिभुवन, राणाहरू पनि दिल्लीमा पुगेका छन्। जनताद्वारा होल्ली इलेक्टेड संविधान सभा, wholly elected constitution assembly, wholly elected by the people अहिले छ? भएन, कहिले पनि पुरा भएन त्यो गोलमोटल। जनताले चुनेका उनका प्रतिनिधिहरूले तर्जुमा गरेको संविधान भनेको होइन त्रिभुवनले, खोइ जनताले तर्जुमा गरेको हो यो। म त्यो महान पुरुषहरूको नाम लिएर किन तपाईँको समय गवाउँ? रुङटाजी पनि हुनुहुन्छ, अग्रवालजी पनि, उहाँहरू कसरी कसले भोट दिएर चुन्नुभयो? लार्के लामाजी पनि हुनुभयो, गोल्छाजी पनि हुनुहुन्छ, हाम्रो उमेश श्रेष्ठ पनि हुनुहुन्छ, कतिजनाको नाम लियो। त्यो यस्ता यस्ताले बनाएको संविधान हो, यो पनि रेकर्ड रहन्छ। एउटा खोट, एउटा दोषी, एउटा गलत मान्छेले बनाउँदाखेरि त मान्छेले पोइन्ट आउट गर्छन् भनेपछि यता 60% यस्ता यस्ता छन् या नेताका कृपा पात्र छन्। यो अघि नै मैले भनिसकेँ, यो कार्यकर्ताको हक मारेको हो, आफ्ना समर्थकको हक मारेको हो, यो 20औं वर्ष 30औं वर्ष लडेकाहरूको हक मारेको हो।
अब यो हुन्छ के त? यो संविधानको चाहिँ के त भविष्य के?
यो संविधानको भूत पनि छैन, भविष्य पनि छैन, चलि पनि रहेको छैन। त्यो चलेको भए चुनाव गराउँदैनन् प्रचण्डले र शेरबहादुरले, यो प्रश्न छ। यो माघ 2074मा हुन्छ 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 भन्छन्, कानुनै बनाउँदैनन्। नियत त्यो त झुट त 5-5 मिनटमा देखा परिरहेछ नि। खोइ त 5वटा कानुन चाहिन्छ, 5वटा कानुन चाहिन्छ भनेर चुनाव कमिसन भन्दैछ।
अनि राजनीति कता जान्छ त? किनभने जो भए
जनतामा जानुपर्छ, जनतामा जान्छ, अर्को उपाय छैन। तपाईँको के 2062-63 को आन्दोलन कसले गरेको थियो? के सबै काङ्ग्रेसका थिए? ती 10 लाख 20 लाख काठमाडौँ उत्रेका जनता ती घरमा दाल भात खानेहरू थिए, साधारण मान्छे थिए।
यी शहीदहरू को भएका छन्? कुनै काङ्ग्रेसको सदस्य छन्, धेरै एमालेकै सदस्य छन् एक दुईजना तिनीहरू, उनीहरू पनि सडकका मान्छे छन्, घरका निस्केका मान्छे छन्। निस्किन्छ जनता, निस्किनु पनि पर्छ। त्यस कारण मुलुक हामीलाई कति दिन विदेशी सूक्ष्म व्यवस्थापन अन्तर्गत नेपालको राजनीति चलाउनुहुन्छ तपाईँ? चलाइराख्ने 20 वर्ष 25 वर्ष 30 वर्षदेखि चलाउँदै आउनुभयो। बल्ल बल्ल एउटा ठुलो ऐतिहासिक धक्काले तपाईँलाई एक ऐतिहासिक धक्का के भुइँचालो पनि ठुलो रद्दी त भयो, धनजनको नोक्सान भयो, तर एउटा धक्का त दियो नि हरेक मनमा। अनि त्यसमाथि एमाले के अरे यो भारतले नाकाबन्दी थपिदियो, अर्को मित्रको पनि भण्डाफोर भयो कि के गर्दो रहेछ अरे त, आपत परेको बेला पो घाँटी न्याक्न खोज्दो रहेछ, परेन नेपालको जनतालाई। अब चटक्कै सबै कुरो बिर्सिएर नेपालको जनता बस्यो भनेदेखि त यो जनता पनि उही नेताहरूको पुच्छर समातेर बैतरणी पार गर्छु भनेर मुख हेर्ने जनता हुन्छ। त्यो जनताले पनि आफ्नो स्तर उकास्नुपर्छ।
त्यो देशमा कम्युनिस्टहरूको यत्रो वर्चस्व छ,
हेर्नुहोस्, म पहिले त भन्नु कम्युनिस्ट को छ आज? छ, झन्डा छ, यो मनमोहन अधिकारीले भन्नु ट्रेडमार्क छ, होइन, Nothing else.
झन्डा चाहिँ कम्युनिस्ट स्लोगनले, नथिङ अदर।
चिनमै छैन, पुरानो साम्यवाद छ छैन, तर कम्युनिस्ट पार्टी सोसलिजम भन्छ, कमसेकम उनीहरूको एउटा पार्टीको शासन छ त्यहाँ। यहाँ त त्यो पार्टीको शासन पनि छैन, यहाँ त तपाईँ भागभन्डाको एउटा साझेदार होइन। अनि त्यसको बानी तपाईँलाई पर्न लागिसकेको छ। अहिले उम्किने मौका हो, जनतामा जाने मौका हो, र त्यो बाटोमा एमाले जानुपर्छ। गएन भनेदेखि एमालेको पनि फेरि भाइ काङ्ग्रेस या दाई माओवादी, यो दुईटा मध्ये के?
अनि एमालेमा पनि फेरि गुट र उपगुट छ। एउटा ओलीजीको गुट छ, त्यसले एक खाले कोष लिन खोज्छ, त्यहाँबाट फेरि अर्को माधव कुमार नेपालजीको छ, फेरि वामदेवजीको पनि छ, अनि अरू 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 पनि त्यहाँ यसो उधाउन थाले जस्तो देखिन्छ।
होइन, अहिले कुनै मतभेद माथिल्लो नेताहरूमा मैले देखिरहेको थिएन। यहाँ हामी अखबारहरू पढ्छौँ, यताउति सबै एक ठाउँमा छन्। त्यो एक ठाउँमा हुन्जेल एउटा आशा गरौँ कि यो रहन्छ, गुट छ। त्यो बहुत गन्दा चिज आएको छ एमालेमा, त्यही गुटले फुट ल्याएको छ। पहिले पनि त्यो गुट भयो। नेपालगञ्ज महाधिवेशनमा वामदेव गौतमहरूलाई, साहना प्रधानहरूलाई निषेधै गर्न खोजे, गरिएन। नतिजा के भयो? अहिले योगेश भट्टराई त पार्टी सचिव हुनु पनि महाधिवेशन हल समेत पस्न पाउनु भएन, पस्न पाउनु भयो। यहाँसम्म गुटबन्दी थियो, अहिले पनि गुटबन्दी छ र यो गुटबन्दीले कुनै एमालेलाई भलो गरिरहेको छैन, नोक्सान गरेको छ। म तपाईँलाई कङ्क्रिट ठोस उदाहरण दिउँ। मैले मानपुर राजवंशीलाई, मानपुर चौधरीलाई जो अहिले माओवादीबाट जित्नुभएको छ, जिल्ला सचिव बनाउनु पर्छ, सुरेश कार्कीले पनि भन्नुभएको हो। सुनेनन्, गुटबन्दीले गर्दा सुनवाई भएन। नतिजा के भयो? मानपुर त लोकप्रिय हुनुहुन्थ्यो, एमालेमा हुँदाखेरि पनि लोकप्रिय हुनुहुन्थ्यो। त्यो कुनै माओवादीकोले होइन कि उहाँलाई अर्को पार्टीले टिकट दिएको भने त्यसबाट जित्नुहुन्थ्यो, किन थारूहरूको पनि सेन्टिमेन्ट थियो। अर्कैलाई दिनुभयो, नतिजा के भयो? हार्नुभयो र मानपुरले त जित्नुभयो। त्यस्तो कैयौँ ठाउँ जो मलाई भित्री भएको हुनाले थाहा छ। अहिले पनि म एमालेकै सदस्य छु र मान्छे कार्यकर्ताहरूसँग भेट हुँदाखेरि भन्छन्, मोरङमा पनि त्यसै गरी एक सिट हारेको छ, झापामा पनि त्यसै गरी एक सिट हारेको छ। यो तिनवटा जिल्लाको त मलाई राम्ररी थाहा छ नि। त गुटबन्दीले त पार्टीलाई नोक्सान गरेको छ, मेरिट छैन, अब योग्यता छैन, र त्यसले गर्दाखेरि के भन्छ, वैमनस्य पनि छ है। नेताहरू पनि सौदा गर्न थाले, मलाई संसदीय दलको नेता बनाउने हो भनेदेखि म अध्यक्षमा त तिमीलाई सबै यो सौदाबाजी गरेर एमाले भित्र पनि चलेको, म नाम लिन्न कसैको, है हामीले अखबारहरूमा पढ्छौँ, लेख्छौँ, आउँछन् नेताहरू पनि बोल्छन्, बेला बेला फुस्किन्छ उनीहरूको मुखबाट, अनि हामीले थाहा पाउँछौँ। त्यस कारणले गर्दाखेरि के छ भने एमाले पनि करेक्सन गर्नै पर्छ र काङ्ग्रेसमा पनि यो दुई तिन धार त टोपबहादुरजीको रायमाझीको बोली र प्रचण्डको बोली एउटै छ आज? छैन। रामहरि के अरे खतिवडा होइन, रामहरिको पश्चिम गुल्मीको कहाँको हुन्, उनको बोली र शेरबहादुरको बोली एउटा छ आज? छैन। महन्त ठाकुर र शेरबहादुर महन्त ठाकुर गए होइन, त बोली एउटा नहुने त कहीँ न कहीँ त किन लगिदियो। महन्त ठाकुर नेपाली कङ्ग्रेसमा हुँदाखेरि पटक पटक मन्त्री भएका मान्छे हुन्। 64 सालमा पनि मन्त्री थिए। जुन बेला कि मधेसवाद उपेन्द्र यादवले फोरम खोलिसकेको थियो, त्यो बेलामा पनि उनी त मन्त्री थिए नि काङ्ग्रेसका। कसले चोर्यो, कसले लग्यो, किन लग्यो, काङ्ग्रेसलाई त थाहा छैन, शेरबहादुरलाई थाहा छैन, अरू नेताहरूलाई थाहा छैन, थाहा छ। त यो मधेस, नयाँ मधेसवादको सङ्गठक नेपाली होइन। प्रष्ट रूपले म भन्छु, भारतीय दूतावासको क्रियाकलाप त्यो बेलाको हेर्नुहोस्, हामी अखबारमा त्यो बेलाको अखबार मात्रै पढे पनि हुन्छ, साप्ताहिकहरू है। अनि एमालेबाट जितेन्द्र देव, महेन्द्र राय यादवहरूलाई यिनीहरूले कसले फोड्यो, कसरी फोड्यो, यो एमालेको कार्यकर्तालाई थाहा छैन? थाहा छ, बुझ पचाउँछन् अनि भन्छन् मधेसवाद छ, मधेसवाद छैन। त्यो भारतको क्यामोफ्लेज हो, डिजाइन भारतको हो। यसले एउटा राजनीतिक दल खडा गर्थे र विदेशी ठुलो ताकतले गर्दाखेरि खडा हुन्छ। मैले पहिले पनि एकचोटि उदाहरण दिएँ, इन्दिरा गान्धीसँग निक्सनलाई रिस उठ्यो, अमेरिकनहरूलाई रिस उठ्यो है, त्यो पन्जाबमा 30,000 मऱ्यो नि, त के गर्ने? धेरै ठुलो ताकतले, भारतभन्दा पनि ठुलो ताकत त रहेछ नि अर्को, त्यो लाग्दाखेरि के हुँदो रहेछ? इन्दिरा गान्धी पनि रहँदिरहेन रहेछन्। हामी यो देख्यौँ नि, प्रश्न भन्नुपर्छ है। त यस्तो रूपले त नि ठुला ताकतहरूले चाह्यो भने गडबड हुन्छ। यो पनि एउटा ठुलो ताकत हाम्रो पछाडि लागेको छ, यो लागिराखेको छ। यसको मिसचिफ गर्ने ताकत नेपालमा ठुलो छ र त्यो खेल्छ, त्यसको पीडित छौँ हामीहरू। यसबाट पनि मुक्ति हामीले नेपाली जनताले हुनै पर्छ।
त्यो कसरी सम्भव छ त्यो मुक्ति? जस्तो यहाँले भन्नुभयो जुन तागतले डिस्टर्ब गरिरहेको छ त्यसलाई सम्बोधन गर्ने प्रयत्नमा काङ्ग्रेस, माओवादी केन्द्र र कतिपय तागतहरू लागेको देखिन्छ अनि त्यसले दुःख दिएको कुरा पनि यहाँले गर्नुभयो। त्यसलाई निस्तेज गर्ने र नेपाली पक्ष प्रिभेल गर्ने के छ उपाय?
हेर्नुहोस्, 2070मा एउटा साईवादको ठुलो वातावरण थियो कि मनोवैज्ञानिक युद्ध, मधेसवाद, अनि काण्डहरू कसरी कसरी बडो नाटकीय काण्डहरू भएको छन्। उपेन्द्र यादव माओवादी थिए कि थिएनन्? होइन, त्योभन्दा पहिले एमालेमा थिए। माओवादीमा लागेको कारणले उनी इन्डियामा बस्न गए, इन्डियामा पक्राउ परे। सुरेश आले मातृका यादवसँगै पक्राउ परेका हुन् उनी। नटवर सिंह काठमाडौँ आउने भए, भारतमा नयाँ सरकार बन्यो, उसले पोलिसी चेन्ज गर्ने भयो, विदेश नीतिमा केही परिवर्तन, नेपाल सम्बन्धी नीतिमा। त्यो के हो? अब माओवादीलाई भारतमा पालेर नराख्ने, अटल बिहारीहरूको पालामा 9-10 वर्ष 8 वर्ष त्यो नगर्ने। अमेरिकनहरूको पनि प्रेसर थियो पहिलेदेखि केही केही नपाल, ब्रिटिसहरूको पनि प्रेसर थियो। र ब्रिटिसहरूले त खुले, ब्रिटिस र अमेरिकनले त खुले आम नेपालको आर्मीलाई मद्दत गर्न थालेको होइन, भारतले रोक्दा रोक्दै पनि त मद्दत गरेका हुन् नि। अनि मनमोहन सिंहको सरकार आयो, सोनिया गान्धीको ताकत चल्यो, उनीहरूले नेपालमा माओवादीलाई थन्को लगाउने भए। कुनै यो प्रचण्डले यो 12 बुँदेको आर्किटेक्ट भारत हो, त्यो त अब कसैसँग लुकेको छैन। त भारतले कोर्स त्यहाँ गएर बदलियो है, त्यो एउटा ठुलो ताकतले कोर्स बदलियो नेपालमा। वाह हामीले गऱ्यौँ, गिरिजा प्रसादले गर्नु केही पनि होइन। यो
देखिँदा ऊ बुख्याचा भन्छ नि होइन नेवारी भाषामा, देखिँदा एउटा देखिया छ, कर्ता अर्को छ।
हामी अर्को छ कठपुतलीहरू होइन, नचाउँछ एउटाले औँलो चलाउँछ, त्यो औँलो चलाउनु त पछाडि हुन्छ, पर्दाको पछाडि। त यस किसिमले नेपालको राजनीति आज चलिरहेको छ कति दिन। तर हामीले के देख्यौँ, केपी ओलीलाई बन्न नदिने भन्दा भन्दै पनि केपी ओली त बन्नुभयो नि, भन्नु भएन त बेला बेलामा नचल्छ पनि। र अर्को ताकतले कोसिस गर्दाखेरि ठुलो ताकतले, जस्तो त्यो बेलामा अमेरिकाले नेपालको सेनालाई मोडर्नाइज गर्न खोज्यो, भारतहरूको सातो पुत्लो भयो कि मेरो पिठ्यौँको पछाडिको सेना त अमेरिकनहरूले लाने भयो, भित्री त्रास त्यो हो। अर्को त्रास किन माओवादीलाई उनीहरू थन्को लगाए। अब अहिले पनि, अहिले त एउटा ग्लोबल कतिजना भन्नुहुन्छ, म पनि त्यसमा आजकल सोच्दैछु कि हामीहरूको नेपालको यो झगडाको ग्लोबल डाइमेन्सन पनि छ। कुनै बेला अमेरिकाले पनि दिलचस्पी लिएको छ, अहिले चीनले पनि दिलचस्पी लिनै पर्छ, उसलाई कर छ। अहिले हेर्नुहोस्, मैले यो किन तपाईँलाई देखाउनलाई ल्याएँ भने चीन अब लडतरो ताकत छैन। हेर्नुहोस्, तपाईँको 45 दिन जहाँ लाग्दथ्यो युरोपको एक्सेसको निम्ति, यो आजभन्दा 13 दिन अर्थात् 13 नोभेम्बरको दिन 10 दिनमा चीनबाट हिँडेको माल सामान युरोपमा 45 दिनको सट्टा 11 दिनमा 13 दिनमा पुग्ने भयो। यो भर्खर भएको हो, यो इन्डियन अखबारमै मैले पढिरहेको छु। त किन चाइना पाकिस्तान इकोनोमिक कोरिडोर त बन्यो नि, अहिले अझ त्यो कङ्क्रिट पुरा भइसकेको छैन, पाइपलाइनहरू बन्नै बाँकी छन्, अरू सहायक उहरू बन्नै बाँकी छन्, तर भयो। र नोभेम्बरको 13 भनेपछि आजमा 13 दिन अगाडि 45 दिन लाग्ने घुमेर जानुपर्ने एकैचोटि ग्वादर पुगेछ चाहिँ चिनिया सामानहरू। कहाँ मध्यपूर्वको र युरोपको बाटो कति चीनबाट नजिक भयो। अनि भारतले के गर्छ, यसले खालि आफ्नो नोक्सान गर्छ। नेपालमा सडक बन्न नदिएर के त चीनले नेपालसँग मात्रै व्यापार गर्नलाई सडक बनाउन लाग्यो? होइन, भारतको मार्केटबाट भारतको पनि सामान जाँदैन त्यो भएर।
समग्रमा भन्नुपर्दा नेपाल ग्लोबल तागतहरूको एउटा क्रीडास्थल बन्दैछ, त्यसलाई रोक्ने र नेपाल सापेक्ष नेपाल अनुकूल परिस्थिति सिर्जना गर्नुपर्छ भन्ने त्यो यहाँको दृष्टिकोण होइन?
होइन, क्रीडास्थल मात्रै होइन, त्यो उनीहरूको पे छ। हामीले त्यसबाट डराउन हामी हुँदैन पनि। हुन्छ त्यो नेपाल, किन हामीहरूको 3 करोड कि त भारतको प्लेग्राउन्ड हुन्छ, अहिलेसम्म त भारतकै एकलौटी प्लेग्राउन्डको रूपमा नै छ। मन लाग्यो यो गोटी, मन लाग्यो ऊ गोटी चलेर बसिरहेछ। त कुनै बेलामा अमेरिकनले पनि यहाँ खेले। जस्तो महेन्द्रको पछाडि मेरो स्पष्ट, म 78 वर्षको उमेरमा मैले धेरै त्यो बेला हेर्छु पनि पढ्छु पनि, यो भूमि सुधार कसले गरायो नेपालको? महेन्द्र त क्रान्तिकारी भयो, राम्रो गरे है, किन एउटा र नेपालमा सामन्तवादलाई सबभन्दा ठुलो जोल्ट कसले लगायो? त्यो भूमि सुधार भने 28 बिघाको हदबन्दीले मान्छेको 3000 बिघा थियो, कसैको 2500 बिघा थियो, कसैको 7000 बिघासम्म जमिन थियो। त्यो सामन्तवाद, त्यो मध्ययुगीन सामन्तवादमा सबभन्दा ठुलो जोल्ट त नेपाल यस्तै मुलुक छ। हेर्नुहोस्,
कम्युनिस्टले गर्न नसकेको राजाले गरे, क्रान्तिकारी परिवर्तन आयो होइन।
मात्रै महेन्द्रले गरे, आयो।
यहाँसँगको मेरो अझ लामो कुरा हुन सक्थ्यो तर समयले साथ दिएन। सरी, कार्यक्रममा आइदिनु भयो।
ठिक छ, ठिक छ, फेरि
फेरि पनि कुनै एउटा विषय फेरि पनि हामी कुरा गरौँला, समयले अरू थप कुरा गर्न साथ दिएन।
ठिक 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 छ। धन्यवाद छ, धन्यवाद तपाईँलाई पनि जनताको सामने कुरा भन्न दिने भयो, राम्रो भयो।
धन्यवाद है यहाँ आइदिनु भयो। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो कमल कोइराला, एउटा वामपन्थी अगुवा। मैले उहाँलाई राजनीतिक विश्लेषक भने। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।